सुरु खा। तातो पानी पनि ल्याइदेऊ है, तिमी पनि खाएर बस। एउटा कति 2023 डिसेम्बर 14 मा लेखेको सिंगो रात शीर्षकको रचना सुनाउँछु, अनि कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोस् है त। लाइटमा हेरेर सिधै यहाँ हेर्दाखेरि तिरिमिरी झैँ जस्तो भइरहेछ। यहाँ पनि अलिअलि लेखेको छ, त्यो पछि पढ्न होला। एउटा सिंगो रात शीर्षक छ। चिसो हावा चलेछ अनि आनन्दको मौसम छ, आकाशमा जुन लाछन्, तारा लाछन्, मौसम एकदम मिठो छ भन्दै यो मैले लेखेको बिर्सन्छु, कस्तो छ सुनाउँछु है त। सिंगो रात। एउटा सिंगो रात तिमीलाई हेरेर बिताउने मन छ, बेरेर बिताउने मन छ। एउटा सिंगो रात तिमीलाई हेरेर बिताउने मन छ, बेरेर बिताउने मन छ। एउटा खास रात तिमीलाई छोएर बिताउने मन छ, रोएर बिताउने मन छ। एउटा खास रात तिमीलाई छोएर बिताउने मन छ, रोएर बिताउने मन छ। एउटा चञ्चले रात तिमीसँग हाँसेर बिताउने मन छ, बाँचेर बिताउने मन छ। एउटा चञ्चले रात तिमीसँग हाँसेर बिताउने मन छ, बाँचेर बिताउने मन छ। एउटा जुनेली रात तिमीसँग टाँसिएर बिताउने मन छ, गाँसिएर बिताउने मन छ। एउटा जुनेली रात तिमीसँग टाँसिएर बिताउने मन छ, गाँसिएर बिताउने मन छ। एउटा चिसो रात तिमीसँग, एउटा चिसो रात तिमीसँग आतिँदै बिताउने मन छ, मातिँदै बिताउने मन छ। एउटा चिसो रात तिमीसँग आतिँदै बिताउने मन छ, मातिँदै बिताउने मन छ। धन्यवाद। यस्तो लेखेकी रहेछु। ठ्याक्क माहौल अनुसार त्यस्तै त्यस्तै मौसम भइदियो। किराहरू कराएको आवाज पनि आयो होला पछाडि पछाडि। अरू के सुन्न चाहनुहुन्छ? म खोज्दैछु पुराना पुराना केही भेटाएँ भने सुनाउँथेँ, तर यो लाइट हेरेर यता हेर्दाखेरि त म अक्षरै कस्तो कस्तो भयो। तिम्रो मनमा रात चलाउने रानी पाएका छौ रे, तिर्खा लाग्दा प्यास मेट्ने पानी पाएका छौ रे। तिम्रो मनमा रात चलाउने रानी पाएका छौ रे, तिर्खा लाग्दा प्यास मेट्ने पानी पाएका छौ रे। स्वार्थी यो संसारमा साँचो माया पाउन गाह्रो, एउटा दुईटा होइन छानी छानी पाएका छौ रे। तिम्रो मनमा रात चलाउने रानी पाएका छौ रे भनेर नि लेख्या रहेछ नोभेम्बर 25, 2023 मा। कस्तो खालको कुराहरू तपाईँहरूलाई सुन्न मन लाग्छ त्यो भन्नु, म त्यस्तै खालका लेखहरू लेखेर ल्याउला। यता छोडी उता मुटु गाँस्न थालेपछि, मेरा आँसु झर्दा पनि हाँस्न थालेपछि, कसरी म तिमीलाई आफ्नो भनौँ अब, म बिनाका पलहरूमा बाँच्न थालेपछि, यता छोडी उता मुटु गाँस्न थालेपछि। यस्तो लेखेर रहेछु। अनि अर्को, बादल पछाडि लुकेको जुनलाई देखेँ आज, मेरा दुई आँखामा खुनलाई देखेँ आज। बादल पछाडि लुकेको जुनलाई देखेँ आज, मेरा दुई आँखामा खुनलाई देखेँ आज। प्यास मेट्ने कार्यक्रम चल्दै थियो त्यहाँ, प्यास मेट्ने कार्यक्रम चल्दै थियो त्यहाँ, पराईको बिस्तारामा उनलाई देखेँ आज, बादल पछाडि लुकेको जुनलाई देखेँ आज। खत्रै लेखिया रहेछु नि त यो पनि 2023 8 नोभेम्बरमा लेखेको रहेछ। अर्को सुनाउँछ है। चिन्ताले सताउँछ दैवले लानीको, साह्रै याद आउँछ दैवले लानीको। किनकि म दैव दैव भन्छु नि, त्यही भएर दैव भन्ने शब्दको प्रयोग गरेछ। चिन्ताले सताउँछ दैवले लानीको, साह्रै याद आउँछ दैवले लानीको, बोलाउन खोजे पनि तर्किन खोज्छ, किन याद आउँछ दैवले लानीको।
एउटा यो रहेछ। अर्को, रुख मुनि लुकेको दैवले नै गर्दा हो, ठाडो शिर झुकेको दैवले नै गर्दा हो, पँधेरीमा धाराको अँधेरीमा कुवाको मूलको पानी सुकेको दैवले नै गर्दा हो। शब्दहरू एक एकलै बुझ्न सकियो भने चाहिँ मैले धेरै जसो घुमाएर लेखेकी हुन्छु। अनि कस्तो खालको रचनाहरू तपाईँहरूलाई सुन्न मन लाग्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। साँझ अहिले कति बज्दैछ भने 7 बजेर 41 मिनट जाँदैछ। आज फोन आयो फेरि। अप्रिल 3 आज चाहिँ। यो भिडियो आजै राख्न पनि सक्छु, भोलि राख्न पनि सक्छु। छिटो एडिट भयो भने चाहिँ आजै राख्छु 8 8:30 बजीसम्म। मौसम चिसो छ, रमाइलो छ, आनन्दित छ। कुनै दिन सँगै बसेर लेख्ने मौका मिलेछ भने यस्तै गरेर म सुनाउँला, तपाईँहरू सुनिदिनु होला। तपाईँहरूका मनमा पनि केही दुई चारवटा लाइन आउँछ भने कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।